गुड मर्निङ भाउजू।
ए, तिमी त उठिजाउ गर, कति छिटो उठेको त?
उठ्नु पर्यो नि भाउजू, खाना बनाउनु पर्यो, सबलाई खुवाउनु पर्यो होइन र?
कति बज्यो र?
11 बजिसक्यो।
हँ? 11 बजिसक्यो? ए बा, हाँसो लाएर आइदिन्छ नि यस्तो ढिलो ढिलो सुत्दा त। काठमाडौँ आएको र म राम्रो यस्तो पर पर मौज गर्न पर पर भ्याकेसन हो नि त होइन? ए नान्दा, सुन त।
हजुर।
मेरो जात्रै खुट्टा दुखेर यस्तो उचाल्न पनि भएन। के गर्ने होला? तिमीलाई थाहा छ केही उपाय?
बसमा आउनु भएको नि त, अनि त्यही भएर खुट्टा झोडेपछि खुट्टा सुनिन्छ के भाउजू, त्यो नर्मल हो। मेरो नि कति पटक खुट्टा सुनिन्छ, केही गरे हुन्न।
जात्रै दुःख भए। ए बा, जात्रै दुःख। मेरी बहिनीले त खसीको मासु खानु दिदी सन्चो हुन्छ भन्थे। यहाँ खसीको मासु पाइन्छ होइन र?
खसीको मासु? पाइहाल्छ नि, पाइहाल्छ नि, जहाँ पनि पाइन्छ काठमाडौँमा त। दाल चामल मात्रै महँगेर के भयो त, खसी त महँगो छैन नि त। अरू पनि केही खाने हो कि? माछा, चिकन, अरू के खानुहुन्छ भन्नुहोस् न।
ए कहाँ खसी चिकन माछा एकैपल्ट खाने हो र? अलिअलि पैसा बचाउनु पर पर काठमाडौँ बङ्गे हा। आज खसी खाम्ला, भोलि चिकन खाम्ला, पर्सि माछा खाम्ला।
त्यही त, कस्तो सही कुरा गर्नुभयो हो नि त, हो नि। भोलि माछा खाम्ला, पर्सि चिकन खाम्ला, भइहाल्छ नि।
ल ल जाऊ खसी लिएर आऊ, खसीको सुप खानुपर्छ आज।
ल ल, म गएर ल्याउँछु, हजुर बस्दै गर्नुहोस् है।
ल ल ल। नमस्ते।
नमस्ते। उहाँ चाहिँ को नि भाउजू?
ए मेरी बहिनी, मेरी बहिनी। के गर्नु, छोड्नै मानेन। दिदी तपाईँ यहाँ जतिसम्म बस्नुहुन्छ म नि तपाईँसँग बस्छु, दिदीलाई कहाँ छोडेर जाने, कहिले काहीँ यो भेट्ने भनी करे, मैले पनि कसरी नाइ भन्नु र होइन?